Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, 'cause whenever we upload new video you will get a notification on your phone.
नमस्ते, लासो फ्याफुल्ला तारेमाम जोजोलोपा टासी धले ढोग दिया लबा। मेरा सम्पूर्ण आदरणीय ढोगनीय पूजनीय ठोकनीय किन हाँस्यो लबा? सेल्युट ठोक्ने सम्पूर्णलाई यस कार्यक्रममा स्वागत अनि हार्दिक न्यानो अभिवादन अभिवादन छ लबा। यो ख्यालठट्टा कार्यक्रममा रमाइलो रमाइलो गर्ने छौँ लबा, ख्यालठट्टा मजाक गर्ने छौँ। जमाना पनि यस्तै छ लबा। जमाना हो, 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 हो। जमाना के आया जो भन्ने कि लाज लागन्छ दैव हो। स्वर त मेरो खतरा हो लबा। यो स्वरमा पनि मेरो त खासमा त्यतिखेर चाहिँ नारायण गोपाल पछिको यही हो भन्छ लबा। अब कार्य व्यस्तताले हल्का बिजी भएर होला बा। यो जमाना पनि के आयो के आयो लबा। जमाना जति पनि नसकिने हो। यो जमाना खासमा के आयो भन्दाखेरि लबा, अब यो जमानामा त म त साह्रै ह्यान्डसम एन्ड ब्युटिफुल थिएँ लबा, एकदमै ह्यान्डसम एन्ड ब्युटिफुल। जमानामा मेरो जति ह्यान्डसम एन्ड ब्युटिफुल त आजकलका यी भुराहरू हुन सक्दैन लबा। ल म भनिदिन्छु आजकलका यी भुराहरूलाई यो fair and handsome fair and lovely भन्नेमा सिँगै चुर्लुम्मै डुबाए पनि म जतिको ह्यान्डसम एन्ड ब्युटिफुल त हुँदैनन् होला ल बा। म त्यति ह्यान्डसम थिएँ ल बा। अब त्यो ह्यान्डसमको राज के हो भनेर सोच्नु भयो होला ल बा तपाईँहरू। अब त्यो ह्यान्डसमको राज भनेको के हो भने अब त्यतिखेर हामीहरू यो अनुहार मुख धुँदैनछौँ ल बा। अब यो धोयो भनेपछि सबै ह्यान्डसम ब्युटी सबै पखालिन्छ, किन धुन्छ? आजकलका यी बुढाहरू जतिखेर पनि मुख धोएको छ, फेरि साबुनले धोएको छ, कहाँबाट हुन्छन् ल बा यिनीहरू ह्यान्डसम? अब अहिले चाहिँ धेरै मान्छेहरू शिक्षित भए, वैज्ञानिक भए ल बा, जेमा पनि प्लान गर्छन् ल बा। जस्तै प्लान भनेको के भनेपछि ल बा, एक छोरो अहिले जन्माउने, एक छोरो 5 वर्षपछि जन्माउने भनेर अहिलेकाले प्लान गर्छन् ल। अब हेर्नुहोस्, प्लान त हामी पनि गर्छौँ ल बा। लाइट अफ, प्लान सुरु। ल किन हाँस्या ल बा? किन हाँस्या? लाइट अफ, प्लान सुरु, 9 महिनामा 9वटा छोराछोरी ल। फेरि हाँस्छ। अब 9 महिनामा 9वटा छोराछोरी हुँदैन नि त। 9वटा श्रीमती भएपछि त 9 महिनामा 9वटा छोराछोरी त back to back to back to ल अब। के मजाक गर्छन् मसँग। अब हेर्नुहोस् ल बा, त्यस्तो जमाना छ ल बा। खासमा अहिलेको जमानामा त यो के भन्छ ल बा, पकेट खर्च दिने के दिने भन्छन् ल बा। अब यो पकेट खर्च दिने भन्ने चलन छ ल बा। पकेट खर्च त हाम्रो जमानामा त ल बा त्यही पकेट खर्च माग्छन् भनेर लुगामा पकेट त सिलाउँदैन थियो ल बा। अब हेर अहिलेका जमानाका यी साना बुढाबुढीहरू बाटोमा दुईजना फुच्चा फुच्ची हिँडिरहेका ल बा। मैले भने, बाबु नानी तिमीहरू यो दाजु बहिनी हो भनेर सोधेँ ल बा। फुच्ची मसँग रिसाउनु, हजुर बा के भनेको, हामी होइनौ पो भन्छ ल बा। अनि मैले सोचेँ अब तिमीहरू दाजु बहिनी नभएर को हौ त भनेको त हामी त बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्ड हो। जमाना त साह्रै विकास भएको रहेछ ल बा। त्यो जमाना भन्ने कुरा यस्तै होला बा, अच्छा खासाको जमाना छ ल बा। आजलाई यो ख्यालठट्टा कार्यक्रम तपाईँलाई कस्तो लाग्यो ल बा? यस्तै कार्यक्रम हेर्नलाई चाहिँ तपाईँ युट्युब च्यानललाई पनि सब्सक्राइब गर्दै जानुहोला र तपाईँको मायाको आशीर्वादको म एकदमै भोगी छु ल बा। त्यसैले मेरो बैतडी बाजे मेरी बासे भन्ने एउटा लाइक पेज छ ल बा, त्यसमा पनि लाइक देन कि देन गरिदिनु होला भन्दै आज यस थालठट्टा कार्यक्रमबाट म बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, 'cause whenever we upload new video you will get a notification on your phone.